राष्ट्रिय सूचना आयोगले महिलामाथि हुने हिंसाका मुद्दामा सूचनाको पहुँच सुनिश्चित गर्नुपर्ने अहिलेको आवश्यकता भएको औल्याएको छ। हालै हिंसा विरुद्धको 16 दिने अभियानको अन्तिम चरणमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा आयोगका पदाधिकारीहरूले संवेदनशील सूचनाको गोपनीयता, सुरक्षित व्यवस्थापन र पीडित मैत्री सेवा प्रणाली निर्माण नगरेसम्म हिंसाका मुद्दाहरू प्रभावकारी रूपमा अगाडि बढ्न नसक्ने बताएका छन्। यसै सन्दर्भमा आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले आयोगका सबै सुझाव र छलफलका आधारमा सम्बन्धित नियमावली तथा नीतिगत प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। सूचनाको अधिकार र महिला हिंसाका मुद्दालाई एकीकृत रूपमा प्रभावकारी ढंगले कार्यान्वयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
सूचना कति माग्ने, कति दिने, कसरी दिने, कहाँसम्म दिने भन्ने समस्यामा तपाईँहरू मात्रै होइन, हामी पनि एक खालका सीमित व्यक्तिहरूको कामका लागि आयोग लागिराख्नु परेको अवस्था देखा परेको छ।
आयोगले सूचना सहज र सुरक्षित रूपमा उपलब्ध गराउन सकिने वातावरण बनेमा महिलाहरू न्याय, उपचार र संरक्षण सेवासम्म समयमै पुग्न सक्षम हुने विश्वास पनि व्यक्त गरिएको छ। अन्तर्क्रियामा सहभागी सरोकारवालाहरूले महिला हिंसा सम्बन्धी तथ्याङ्क व्यवस्थापन, समन्वय तथा पीडितलाई सहयोग पुग्ने सूचना प्रणालीको विकास गरिनुपर्ने सुझावहरू दिएका थिए।